हाम्रो नियमित कुराकानीमा हजुरलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
यो रविको पार्टी त अलि पछिल्लो समय डुङडुङती गनाएको छ, यो के भएको हो? यो असाध्यै भाइरल छन्, त्यसका सांसदहरू पनि भाइरल छन्, यो हो चाहिँ के हो यो पार्टी?
जनताले नबुझेर भोट हालिहाले, अहिले पछुताइसकेका छन् जनताहरू। यी रबि र स्वोर्निम भन्ने मानिस दुइटै नेपालको नागरिकता त्यागेर नेपाल देश छोडेर विदेशी नागरिकता लिएको व्यक्ति कुनै न कुनै अदृश्य स्रोतबाट सञ्चालित भएर आएको हो कि भन्ने देखियो। देखिहाल्नुभयो हिजो अस्तिका रबि स्वर्णिमका भाषणहरू तपाईँले बुझ्नु भएकै छ। यिनीहरूमा राष्ट्रियता भन्ने शब्द रहेनछ। जति जनताले आश गरेका थिए, युवाहरूले युवा आयो भन्ने आश गरेका थियो, यिनीहरूमा एक रति पनि यिनीहरूको चरित्रबाट देखिएन।
होइन, अब रविले पनि देश बनाउँछु, यो पुराना दलहरूबाट भएन भनेर म देश बनाउनको लागि चाहिँ विदेशको त्यत्रो सेवा सुविधा लाखौँ डलर त्यागेर आएको भन्नुहुन्छ उहाँले।
हो, त्यही भएर त भने यहाँ मान्छे पैसा बोरा हालेर अमेरिका जाने लाइन छ अहिले पनि, आज दिनसम्म पनि। उनीहरू अमेरिका छोडेर आए भने कि सञ्चालित हुन् हो कि यिनीहरूको उद्देश्य अर्कै ठुलै संयन्त्रले चलाएको छ भन्ने कुरो पनि त प्रमाणित हुन्छ नि।
होइन, स्वोर्निम अग्लेले समेतले राष्ट्रियताको सवालमा यस्तो बिना हुनुहुन्न भन्नुभयो होइन।
जसले स्वोर्निम अग्लेको पनि कुरा गर्ने भने स्वोर्निम अग्ले आफ्नो नागरिकता त्यागेर के अरे चाहिँ अमेरिका बसेर उहीँ म केही गर्छु भनेर त्यहाँ केही पनि उपाय नलाएर फेरि नेपालको कुनै अघि नै होइन यी कुनै अदृश्य शक्तिले सञ्चालन गरेका व्यक्ति रहेछन्। उसको भाषण हेर्नु न, देश नै नरहे नै हुन्छ। राष्ट्रियताको शब्द बोलेको भाषण हेर्नु, राष्ट्रियताको लागि गोर्खालीको छोरोले बोल्ने कुरा त्यस्तो हो। यस्ता गोर्खाली भएर त देशको हालत यस्तो छ।
अब फेरि अर्को सांसद, अब अहिले त उहाँ सांसद हुनुहुन्न होइन, अब सांसदको भूमिका भन्दा पनि अब निष्पक्ष भूमिका हुनुपर्छ भन्ने मान्यता छ। उपसभामुख राजसभाबाटै प्रतिनिधित्व गर्नुभएको उहाँको पनि अब यो विदेश अमेरिका जानको लागि
उपसभामुखको क्रियाकलाप चाहिँ ठ्याक्कै भुटानी शरणार्थीको क्रियाकलाप जस्तै देखियो। उपसभामुख जस्तो व्यक्तिले अर्थात् एउटा नारीले जसले राष्ट्रको आमा भन्नेको घोषणा गरिएको महिलाले त्यति नराम्रो काम मिडियामा आउने हुने गरेर गर्न हुँदैन थियो। उनले त्यसरी भिजाको लागि सिफारिस गर्न हुँदैन थियो। त्यो र भुटानी शरणार्थीको प्रक्रियामा एउटै त देखियो नि, दुइटै आर्थिक प्रलोभनको समस्या हो।
उहाँले त म एकदम इमान्दारितापूर्वक म समाजसेवी, मेरो त्यसमा केही स्वार्थ छैन, मैले त थाहा नभएर गरेको हो भन्नुभयो।
यो अहिले पछिल्लो पिरियडमा तपाईँले माइती नेपालका कर्मचारीहरू नै चेलीबेटी बेचबिखनमा बढी देखिन्छन् हो, त्यस्तै समाजसेवा गरे देखाएर सेवाबाट मेवा लुटेको देखियो कि यस्तो हुनु हुँदैन थियो। त्यतिको जिम्मेवार पदमा रहेर त्यो पदको दुरुपयोग गर्नु उहाँको कमजोरी हो।
अब यो सत्ता समीकरणमा पनि अहिले ओली प्रधानमन्त्री हुनुभएको छ होइन, अब यो के हुन्छ, यो सरकार कसरी अघि बढ्छ?
अब पहिला पहिले पनि दुईवटा किडनी फेरेको केपी ओली प्रचण्डलाई र जुन माधव कुमार नेपाललाई छिट्टै मरिहाल्छ, हामीले हालिमली गर्ने पार्टी नै मिलाउने हो भन्दै थिए। त्यो के भन्छ, भुइँको टिप्न खोज्दा पोल्टाको झऱ्यो भने जस्तो भयो यिनीहरूलाई। भुइँको टिप्न खोज्दाखेरि पोल्टाको झऱ्यो भने के भन्छ, खान पाइएन नि, गुम्यो। त्यो भयो राज्य यो भागबन्डाको राजनीतिमा। अब यो केपी ओलीको सरकार अब यदि भागबन्डाको हिसाबले 1.5 वर्ष केपी ओली, 1.5 वर्ष
शेरबहादुर
शेरबहादुर देउवा मिलेर चलाउने भन्ने जुन सहमति गरेका छन्, मलाई जहाँसम्म लाग्छ शेरबहादुर देउवाले 1.5 वर्ष पछाडि त्यति सजिलै राज्यको चाबी पाउनुहुन्छ जस्तो लाग्दैन।
भनेपछि ओली
यिनीहरूमा नैतिकता नै छैन, कसले कतिखेर के गर्छ नि थाहा छैन। सके त चुनावै नहोला, त्यो व्यवस्था नै परिवर्तन हुनुपर्ने हो हाम्रो उद्देश्य अनुसार चाहिँ। तर समस्या छ यहाँ,
होइन
राजावादीहरूमा पनि दम भएका मान्छे, साहसी मान्छे, म यो तरिकाले चाहिँ सङ्गठन विस्तार गर्छु, हामीलाई राजा यो कारणले जान्छ, तपाईँ हिन्दू हो, हिन्दूलाई कसरी मोटिभेट गर्ने भन्नेमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीमा छैन आजको दिनसम्म। अब त्यो धवल शमशेर राणाजीहरू हुनुहुन्छ, राणाहरूले यसै राजा फाले, उहाँहरूले राजा राजा भन्ने हो, राजा ल्याउनै चाहनुहुन्छ। अनि त्यो एउटा ज्ञानेन्द्र शाही बबुरो उफ्रिया छ, कराएको छ, त्यो संसदमा एउटै सांसद उही जस्तो देखिन्छ। अब त्यसलाई नि सुरक्षा थ्रेट छ, त्यसलाई सरकारले अलि बढी सुरक्षा दिनुपर्छ जस्तो लाग्छ मलाई, होइन?
किनकि उसले यो व्यवस्थाको विरुद्ध बोलेको भनेको जुम्ली जनताको भोट बोलेको हो, जुम्ली जनताको आवाज बोलेको हो। उसले त्यही आवाज राखेर, त्यही मन्तव्य राखेर उसले जितेर आएको हो भने यो राष्ट्रिय मुद्दा, संवेदनशील मुद्दा हो नि।
होइन, संविधान संशोधन गर्ने पनि भनेका छन् होइन। अब के विषयमा संशोधन गर्ने भन्ने कुरो खुलेर पनि आएको छैन। अब सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षतालाई चाहिँ नचलाउने भन्ने कुरो पनि सुनिएको छ।
छिट्टै परिवर्तन हुन्छ, थोरै छिट्टै परिवर्तन हुन्छ। तपाईँ हामीहरू लगभग लगभग भुटानी जस्तो बनाउँछन् यिनीहरूले। यिनीहरूको उद्देश्य नै त्यही हो। यिनीहरूले शपथ खाएर आएका हुनुपर्छ मेरो विचारमा। अब कता सिलगढीतिर खाएर आएछन् कि इन्डिया दिल्लीतिर बसेर खाएर आएछन् थाहा छैन। यिनीहरूले देशलाई भुटानीकरण गर्न खोजेका हुन्। जुन स्वोर्निम र प्रचण्डले गर्न खोजेको कुरा यिनीहरूलाई नदिउँ, हामीले गरिदिउँ भनेर गर्न आए।
अहिले त उहाँहरू एकमेट हुनुभएको छ त, स्वोर्निम र प्रचण्ड त अहिले, अथवा रबि, स्वोर्निम, प्रचण्ड भन्ने त अहिले एक लाइनमा हुनुहुन्छ त उहाँहरू।
राष्ट्रियता, राष्ट्रिय रबि, स्वोर्निम, प्रचण्ड भनौँ या चित्रबहादुर केसी त्यस्तो राम्रो बोल्ने मान्छेमा पनि राष्ट्रियता पछिल्लो पिरियडमा झल्किआयो। सबभन्दा मन पराउने, मैले सधैँ भाषण सुन्ने मन पराउने उयो हो, उसको पनि त्यति राम्रो देखिएको छैन भनेपछि यिनीहरूमा राष्ट्रियता भन्ने त छँदै छैन नि। राष्ट्रियता कसरी हुन्छ कि आफ्नो देशको नागरिकता त्यागेर विदेशी नागरिकता लिएर विदेशमा बस्न एग्री भएको मानिस एक गाउँतिर भन्ने कहावत छ नि, एकचोटि पहिला गएको महिला दोस्रोचोटि दोहोऱ्याइ भने तेस्रोचोटि जानलाई उसलाई लाज हुँदैन। हो, त्यही हो, यिनीहरूलाई लाज छैन। त्यही भएर त राष्ट्रियताको विषयमा यो होइन भनेर स्वर्णिमले अस्ति दिएको वक्तव्य यति आलोचित भयो। जनताले अब सोचेका थिए आगामी 84को चुनावमा रविले बहुमत ल्याउँछ भन्थे, बहुमत होइन, यो प्रत्यक्षमा कहीँ जित्दैन जस्तो लाग्छ मलाई।
अब यो त भयो हाम्रो
चितवनको जनताले चाहिँ हाल्न सक्छन् है, कस्ता मान्छे जान्छन् चितवन भनेर पहाडतिर छ नि उखान, त्यो भएर चितवनको मान्छेले चाहिँ हाल्न सक्छन्। चितवनको मान्छेले गाली गर्न सक्छन् यही कुरो सुनेर, गाली नगर्नु होला, तपाईँहरूले बुझ्दैन, तपाईँहरूमा राष्ट्रियता भन्ने शब्द छैन। त्यही भएर तपाईँहरू गाउँ छोडेर सहर गएका थिए, उनीहरूले देश छोडेर विदेश गएर आफ्नो नागरिकता त्यागेका व्यक्तिलाई रोज्नु भयो, त्यो तपाईँहरूको कमजोरी भयो नि। उहाँहरूले राष्ट्रियताको सवालमा के गर्नुभयो, के बोल्नुभयो? यस्तो शब्द बोल्ने हो मिडियामा आएर जनतालाई हुई हुई गराएको छ, मिडियाको क्याप्चर गरेको छ। अब हुन त वर्ल्ड रेकर्ड राखेको, Guinness book of world record राखेको व्यक्ति भाषणमा भाषण सुनेर भाषणको पछाडि लाग्ने जनताहरूमा राष्ट्रियता हुँदैन कि।
अब यो त भयो राजनीतिक कुरो होइन केन्द्रको। फेरि हाम्रो राजधानी नैमै फेरि हाम्रो बालेन मेयर छन्। अब उनको पनि समर्थन र आलोचना सँगसँगै छ अहिले पछिल्लो समय होइन, आलोचना पनि बढिरहेको छ। अब न्यु रोड सडक पेटी विस्तार भन्ने कुरो छ,
अब सडक बनाउन पहिलो कुरो म के भन्छु तपाईँहरूलाई भने, जनतालाई के अनुरोध गर्छु भने कुनै पनि स्वतन्त्र व्यक्तिलाई भोट नहाल्नु। पार्टीको नेतालाई कराएर यो काम गरिदिनु भन्न मिलेन, उसले आफ्नो मनलाई हिसाबले गर्ने भयो। जस्तै अहिले तपाईँले न्यु रोडमा पार्किङ बढाएको देख्नुभयो, ठिक छ, पार्किङ बढाएको, ए रोड बढाएर कि फुटपाथ बढाएको होइन, फुटपाथ बढाएको।
फुटपाथ बढायो
फुटपाथ बढाएर के हुन्छ, फुटपाथमा व्यापार गर्न दिएन, सहकारी डुबिहाल्यो। सहकारी डुबाउनेमा एक नम्बर हात चाहिँ उसैको रह्यो, किन रह्यो है? फुटपाथमा व्यापार गर्न पाएन, फुटपाथ चाहिँ ठुलो चाहियो अरे। अनि पार्किङ कहीँ छैन, उहाँ रत्न पार्कमा अर्थात् चाहिँ टुँडी खेलमा गाडी राखेर न्यु रोडमा सपिङ गर्न जान्छ गाडी चल्ने मान्छे। अहिले दरबार मार्गमा पार्किङ हटाए पछाडि होला यात्रुलाई त सहज भयो होला, कि त पार्किङको व्यवस्था गर्नु पर्यो, भएन भने त्यहाँको त्यो ब्रान्डेड ट्याक्स तिरेर बसेका कम्पनीहरू त पलायन हुने भयो नि, व्यापार छैन त्यहाँ, ठप्प छ। भाडा तिर्न पनि गाह्रो छ सर, अब खोइ गाह्रो छ, कम्पनीले भाडा तिरिरहेको छ भन्छन्, उनीहरूको व्यथा अर्कै छ। कुन देशमा पाइँदैन ठेलामा खानेकुरा खान, सबै रेस्टुरेन्ट जानुपर्छ भन्ने छ। तपाईँ चाइना जानुहोस्, बेजिङ जस्तो सहरमा तपाईँ ठेलामा खाना खान पाउनुहुन्छ, तपाईँ अमेरिका न्युयोर्क गएर खान पाउनुहुन्छ, थाइल्यान्ड, भियतनाम, कम्बोडिया हेर्नुहोस्, सडक व्यापारीहरू त्यति छन्।
होइन, उहाँले काठमाडौँलाई चट्ट बनाउँदा
अनि जुन सडक व्यापारीले के गर्थे, सडक व्यापारीले दिनभरि व्यापार गर्थे, बेलुका भएपछि सहकारीमा लगेर पैसा राख्थे। सहकारी त डुब्यो नि, पाएन।
बालेनको हकमा चाहिँ मैले राष्ट्रियताको हिसाबमा he is great person होइन, तर बालेन काठमाडौँमा गरिबी हटाउने होइन, गरिब चाहिँ हटाउने काम गर्दै हुनुहुन्छ बालेन शाहले। काठमाडौँमा गरिब नबसुन्, गरिबी हटाउने होइन, गरिब चाहिँ हटाउने क्या, यहाँ गरिब बस्न नसक्ने बनाउनु भएको छ।
भनेपछि अब हाम्रो राजनीति यो सबै यस्तै यस्तै नै हो, हाम्रो कहिले पनि राम्रो नहुने भयो कि क्या हो?
हामीले सोचेका व्यक्तिहरू जस्तै बालेनबाट केही आश गरिरहेको थियो, बालेनको पनि जुन कार्यशैली ठिक छैन। बालेन अहिले तपाईँ पशुपति जानु न, पशुपतिमा तपाईँ पशुपति यता गौरीघाटदेखि हिँड्दै जाँदाखेरि जुत्ता तपाईँ घर गएर यदि तपाईँ स्पोर्ट्स जुत्ता सुज लगाएर जानुभयो भने घर गएर धुन पर्ने सडक यस्तो बनाउने हो। पहिलाको भत्काएपछि कि त यति समयभित्र बना भन्न सक्नु पर्छ। तपाईँ यहीँ नयाँ बजार सोह्रखुट्टेदेखि बालाजुसम्म त पिच गर्न सक्नुहुन्छ नि, कस्तो छ सडक, एक मिटरमा 3टा खाडल छ, यस्तो बनाउने सडक। कुनै भिजन छैन, ट्राफिक व्यवस्थापनको केही भिजन बनाउनु पर्दैन। म हिजो पशुपति गएँ, पशुपतिको व्यवस्थापन, पशुपतिको जुन त्यहाँको सुरक्षा व्यवस्थापन अनि त्यहाँको भक्तहरूको जानी आउने व्यवस्थापन यस्तो भद्रगोल बनाइदिएको छ, यति दुःख दिएको छैन। हिन्दूहरूलाई जति दुःख दिएको हिन्दूको मन्दिरहरूमा राज्यले किन यति दुःख दिन्छ? यही अरू मन्दिर चर्च मस्जिदमा सक्छ? थोरै भएर के उनीहरू युनिटी छ। हिन्दूहरूमा अहिले पछिल्लो पिरियडमा युनिटी नै छैन, राष्ट्रियता नै भएन। त्यसले गर्दाखेरि होला पशुपतिमा त्यो हालत छ। पशुपतिको भग्नावशेषहरू हेर्नु न, भूकम्पमा भत्किएको दरबार स्क्वायर बनिसक्यो बरु त्यत्रो जम्मै घरहरू भत्किएको पशुपति बन्नु पर्दैन, त्यत्रो अर्बौँ अर्ब त्यहाँ भेटी उठ्छ, यसको व्यवस्थापन गर्नु पर्दैन अनि यो विषयमा बोल्नु पर्दैन। हो, त्यहाँका वार्ड अध्यक्षले यदि काम गर्न दिएको छैनन् भने मिडियामा मलाई यो वार्ड अध्यक्षले यसरी काम गर्न दिएन भनेर लाइभ मिटिङमा भनेर देखाउनु पऱ्यो नि। पशुपतिको त्यस्तो दुरुपयोग गर्ने, पशुपतिनाथ हाम्रो सबैको आराध्य देव, हामी हिन्दूहरूको आराध्य देव,
अनि अब यो त भयो राजनीतिकहरू कुरो होइन, राजनीतिक कुराहरू भए। अब सधैँ अब यसको समाधान कसरी गर्ने? जस्तो नयाँ भन्नेहरूबाट पनि आशा देखिएन होइन, अब के गर्यो भने चाहिँ यो समस्याको समाधान हुन्छ?
यो व्यवस्था परिवर्तन हुनुपर्छ भन्ने हो। यो विधानै ठिक छैन, यो शिक्षा प्रणाली नै ठिक छैन। जब व्यवस्था परिवर्तन भयो, शिक्षा प्रणाली परिवर्तन हुन्छ, त्यस पछाडि समाजदेखि सुध्रिँदै आउने हो। अहिले त समाज पनि बिग्रिसकेको छ। तपाईँले समाजमा गएर कोही संस्कार संस्कृति भन्ने शब्द नै पाउनुहुन्न, छैन। तपाईँलाई कसैले टेर्नेवाला पनि छैन, तपाईँले कसैले मान्नेवाला पनि छैन। किन भन्दाखेरि तपाईँले मैले गर्नुपर्ने कर्तव्य के हो भन्ने कुरा पढाइँदैन यहाँ। अहिले हाम्रो नेपाल चाहिँ जुन अमेरिकनहरूले बाँदरलाई अर्थात् कुनै जनावरलाई मुसालाई परीक्षण गर्छन् नि, हो मेडिकल सेक्टरको कुरामा हो, अहिले चाहिँ पोलिटिकल सेक्टरको कुरामा उनीहरूकोमा फेल, उनीहरूको उता फेल भएको शिक्षा पद्धतिलाई यहाँ लागू गरेर यहाँको रिजल्ट कस्तो आइरहेको छ भनेर यहाँ दैनिक लेखेर पठाउँछ। हामी टुरिस्ट यति आयो भन्छौँ नि, त्यस्तो केही होइन। यहाँ युका एजेन्ट, अमेरिकन एजेन्ट धेरै आएका छन्, तिनीहरूको भिजाको टाइमिङ र के गर्न आएको, कसरी आएको भन्ने कुरा पूर्ण रूपमा विवरण फर्म भरेर र उसको त्यो प्रक्रिया अनुसार बाहिर छ भने समातिने व्यवस्था हुने भने यहाँ धेरै विदेशीहरू समातिन्छन्, धेरै चाहिने भन्दा धेरै विदेशी चलखेल बढी भयो त्यो। र त्यही कारणले यी नेताहरू पनि उनीहरूको परीक्षणको केन्द्र बनाउनको लागि सफल भएका छन्। र यो व्यवस्थाले जनतालाई अर्थात् तपाईँ हामीलाई पछाडि लाने हो, अगाडि ल्याउने सिम्टम देखिँदैन। हामीले अहिले राजा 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 भन्दै गर्दा पनि अहिले जनताको हातबाट बाहिर गइसकेको छ। जनताको हातमा लिएर आउनको लागि जस्तै राजावादी शक्तिले तत्कालै 77 जिल्लामा वार्ड वार्डमा सङ्गठन खोल्न सकेन भने र आफ्नो धर्म, संस्कार, संस्कृति, राज संस्था र देश राष्ट्रियताको विषयमा पढाउन सकेन, त्यस्ता किसिमका नेता राप्रपा अर्थात् कुनै जुन पार्टीले राज संस्था र धर्म र यो व्यवस्थाको विरुद्धमा बोलिरहेको छ, त्यसले तत्कालै जनतालाई मोटिभेट गराउन पर्ने आवश्यक देखिन्छ। जनताहरूलाई किन राज संस्था, किन धर्म, किन हाम्रो धर्म संसारको उत्कृष्ट धर्म किन भयो र हामीले यो धर्म सापेक्ष समाज किन बनाउन सकेनौँ, हाम्रा गुरुहरूको कमजोरी के हुन् भन्ने विषयमा, हाम्रा अग्रजहरूको कमजोरी के हो र अहिलेको पाठ्यक्रमले हामीलाई किन नैतिकवान बनाउँदैन, अहिलेको पाठ्यक्रम किन यस्तो असभ्य भयो भन्ने हिसाबले हामीले गाउँ गाउँ टोल टोलमा जनतालाई मोटिभेट गराइयो भने परिवर्तन सम्भव छ, नत्र केही हुनेवाला छैन। तपाईँ नि बोल्ने हो, म पनि बोल्ने हो, यो बोलेर नि अर्थ रहँदैन, केही हुनेवाला छैन नत्र।